अन्धो र बहिरो कानो सरकारलाई यसो गर्नुपर्छ, यस्तो हुन्छ भनेर सिकाइराख्नको लागि आज हामी निरन्तर तेस्रो दिन पनि गइरहेका छौँ। हाम्रो आन्दोलन जारी छ र यस आन्दोलनमा यस जुन हाम्रो मेन टार्गेट छ, राज्य सत्तालाई दिनुपर्ने सन्देशहरू हामीले जो आज तेस्रो दिन पनि एकदमै महत्त्वपूर्ण समयमा हामी सबै उपस्थिति भएका छौँ। यहाँ उपस्थित सम्पूर्ण गठबन्धनका अग्रज नेताज्यूहरू र यहाँ अन्य सेक्टरबाट हामीलाई यहाँ सुरक्षाका निम्ति खटिएका हाम्रा यस दाजुभाइ दिदीबहिनीहरू, पत्रकार मित्रहरू र यस आन्दोलनलाई सरिफ बनाउनको लागि, एकदमै सफल पार्नको लागि सम्पूर्ण जुन आफ्नै सङ्घ संस्थाहरू जो विभिन्न सेक्टरबाट उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, समग्रमा आजको यस गरिमामय परिस्थितिमा उपस्थिति भएर जो आन्दोलनको चरणबद्ध ढङ्गले हामीले अगाडि बढिरहेका छौँ, आजको यस समयमा तपाईँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। र यस जुन आजको समयसम्म जो हामी निरन्तर लागि परिरहेका छौँ, राज्यलाई जो धमका दिनका लागि शान्तिपूर्ण ढङ्गले आन्दोलन गरिरहेका छौँ, यहाँ हामीले अगाडि बढिरहेका छौँ। यसमा हामी सबै सरिफ भएर अझ महत्त्वपूर्ण भूमिका खेलिरहेको छौँ भन्ने हामीलाई ठम्मे लागिरहेको छ। र साँच्चीकै आज यहाँ कोही कसैले पनि आफूलाई उचाल्नको लागि, आफूलाई परिचय दिनको लागि हामी उपस्थिति भइरहेको छैनौँ कि हाम्रो अधिकार र ऐतिहासिक अधिकारहरू खोज्न लागिरहेको छौँ। हिजोका वास्तविक कुराहरूलाई हामीले पोखिरहेको छौँ। हामीमा रहेको चोटहरूलाई हामीले यहाँ यस सडक मार्फत हामीले उद्घोष गरिरहेका छौँ भन्ने तपाईँहरूलाई म भन्न चाहन्छु। किनभने यहाँ आएर अगाडि बोल्दैमा तपाईँ हाम्रो जुन कुराहरू छ, नेताले बोल्यो यस्ता कुराहरू भन्ने कुराहरू जुन आइरहेको छ त्यसो होइन, तपाईँ हाम्रो भित्र ज्वलन्त ज्वालाहरू फुटिरहेको छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँ हामी एकदमै एक भएर अगाडि बढ्नुपर्छ। हरेक सेक्टरमा हाम्रो महासचिवज्यूले भनिसक्नु भएको छ। वास्तवमा हिजो यो राज्यमा 22-24 राज्य नै थियो। यो जुन नेपाल भन्ने राज्यमा अहिलेको जुन सातवटा राज्य जो सातवटा चाहिँ प्रदेशहरू बनिरहेको छ, यसमा 22-24 हामीले 10+1 गरेको छौँ। भोलि तपाईँ हामी एक भएर मिल्दाखेरि हामी त्यो गर्न सक्छौँ, किनभने त्यो अभियान लिएर हामी हिँडेका छौँ। प्रत्येक व्यक्तिले अधिकार पाउनुपर्छ भन्ने अभियानमा हामी लागिरहेको छौँ। प्रत्येक विभिन्न जात जातिहरूको कुराहरूमा हामी एकीबद्ध गर्न चाहन्छौँ। हामी सबै एउटै हो भनेर अगाडि बढ्न चाहिरहेको छौँ। किनभने राज्यले गरेको विभेद, यो विभेदको अन्त्यको निम्ति तपाईँ हामी लडिरहेका छौँ। म तपाईँहरूलाई प्रष्ट रूपमा हामी जति पनि प्रष्ट भइरहेको छौँ, यसलाई म थोरै सम्बोधन मात्र गर्ने खोजिरहेको छु। हामी के कारणले अहिलेसम्म पछि परिरहेका छौँ भन्ने सवालमा थोरै तपाईँहरूलाई म भन्ने गर्छु। यहाँ कलाकारले, यस राज्य सत्तालाई कलाकारले गीतबाट सुध्रिनुपर्छ, यहाँ यस्तो भइरहेको छ। पशुपति शर्माले जुन गीत गाएको छ, लुट्न सके लुट, अरू देशमा पाइँदैन, हाम्रै देशमा छ छुट भन्ने जुन गीत गाउँदा उसलाई भाँस खेडिएको छ, यो पत्रकारलाई खेडिएको छ भनेदेखि तपाईँ हामी जो राजनीतिक दल, तपाईँ हामीलाई यहाँ जातीय राजनीतिक दल भनिरहेको छ, जातीय पार्टी भनिरहेको छ। जो खम्बुवानले जातीय कुरा गरेको छैन, लिम्बुवानले जातीय कुरा गरेको छैन, जो तपाईँ हामी चाहिने खस आर्य नेवार तामाङ साली तपाईँ हामीले जातीय कुरा गरिरहेको छैन। जातीय कुरा त यो राज्य सत्ता सञ्चालन गर्ने जो शासक वर्गले गरिरहेको छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँ हामी साँच्चीकै अब जातीय कुरा गर्नुपर्छ भने, यो राज्य सत्तालाई देखाउनुपर्छ भने 6% बाहुनलाई ठिक पार्न तपाईँ हामी किन तयार नहुने? 12% जो क्षेत्रीलाई युज गरेर जो 18% पुर्याएर वास्तविक कुरा यहाँ 18%ले राज्य गरेको भनेको 6% बाहुनले 12% छेत्रीलाई पहरेदारको रूपमा राखेर उच्च ओहदामा राखेर काम लगाइरहेको कुराहरू हामीले प्रश्न देखेका छौँ। हामीलाई जुन पुरानो हिसाब किताबमा हामीलाई हेरिरहेको छ त्यो हिसाब किताब पुरो छैन। हिजोको 58 सालको जनगणना अनुसार, पछिल्लो जनगणना अनुसार जुन कुराहरू भएको छ त्यहाँ केही जान्नेबाट त्यहाँ साँच्चीकै भन्नुपर्दाखेरि त्यहाँको जनगणना गर्ने टिचरहरू, गुरुहरूले गरेको छ, मास्टरहरूले गरेको छ। त्यो मास्टरले सदरमुकाममा बसेर या हेडसरको कुर्सीमा बसेर जनगणनाको नामहरू दिइरहेको थियो, जातिको कुराहरू गरिरहेको थियो। प्रष्ट रूपमा अब आउनुपर्छ भन्ने हो। तपाईँ हामीले आफूले मूल्याङ्कन गरेका छौँ, तपाईँ हामी कति छौँ, के गर्न सक्छौँ भन्ने कुराहरू हामी सडकमा देखिरहेको छौँ, हामीले हरेक ठाउँमा देखिरहेको छौँ। तपाईँ हामी कति छौँ भन्ने कुराहरू हामीले परिचय दिइरहेको छौँ। त्यो भएको कारणले गर्दाखेरि यो राज्य सत्ताले अहिले न कलाकारलाई, न तपाईँको चाहिने पत्रकारलाई, न ऊभन्दा साना दलहरूलाई गनेको छ, कसैलाई पनि गनेको छैन। त्यो भएको कारणले त्यो व्यथितिको विरुद्धमा हामी उत्रेका हौँ, त्यो ज्याजतीको विरुद्धमा हामी उत्रेका हौँ। र कानुनको हकमा कुरा गर्ने भने नेपालको कानुन नसक्नेलाई मात्रै लाग्दैछ, कानुन सक्नेलाई कानुन लागेको छैन। त्यो कानुनको विरुद्धमा उत्रेका हौँ हामी, त्यो विकृति विकृतिको रूपमा उफ्रेका हौँ हामी। हामीले कोही कसैले पनि चाहेर आफूले स्वइच्छाले यहाँ यो सडकमा घुम्न आएको होइन। त्यो भएको कारणले गर्दाखेरि तपाईँ हामीले धेरै कुराहरू सहिसकेका छौँ, धेरै कुराहरू मानिसकेका छौँ। त्यो र अब हामी त्यो कुराहरू नमान्ने कुराहरू तपाईँ हामी त्यही भएर हामी यो सडकमा आइरहेको छौँ। अब हामी यो कुराहरूलाई कसरी जनता सामु पुग्ने, जनसमाजसम्म पुर्याउने भन्ने अभियानमा लागिरहेको छौँ। त्यो भएको कारणले गर्दाखेरि हामी कुनै पनि हकमा पछि हट्दैनौँ। ऐतिहासिक काम सुरु गरेका छौँ। अरूले जस्तो आउँछ जान्छ भन्ने कुरा होइन। हिजो गणेश मान सिंहले 36 सालतिर भाषण गरेको जस्तो होइन। म हिजो यहाँ थिइनँ, यहाँ यस्तै थियो, आज म यहाँ आएँ, अब म भोलि जान्छु, भोलि पनि यस्तै भइरहनेछ। आज म हुँदा पनि यस्तै भयो, भोलि पनि यस्तै भइराख्नेछ यो देश भने जस्तो होइन। अबको समय र परिस्थिति भनेको एकदमै राज्य सत्ताले गरेको उत्पीडनको हकमा तपाईँ हामी जर जर पसिना फुटाएर हामी अगाडि बढिरहेको छौँ। अब हाम्रो पुर्खाको रगतहरू उम्लिरहेको छ, हाम्रो पुर्खाको रगतहरू, हाम्रो पुर्खाको जिनहरू अब जागेको छ भन्ने लागेको छ। तपाईँ हामी जुन अब एकबद्ध भएर अगाडि बढ्ने क्रममा कुनै पनि कसुर बाँकी राख्दैनौँ। हामीले के के गर्नुपर्छ सब कुराहरू गर्न तयार छौँ, किनभने समयले हामीलाई पाठ सिकाइसकेको छ। यदि हामी नेतृत्वको कुराहरू आएको छ अघि, नेतृत्वको दर हामी मान्दैनौँ। नेतृत्व हामी आफैले आफ्नो ठाउँबाट गर्न सक्ने हैसियत र क्षमता भएको छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँ हाम्रो जुन यो नचाहँदा नचाहँदै गर्नु परेको कुराहरूले हामीलाई बडो दुखित गरेको छ। नेपालमा नेपालीले आन्दोलन गर्नु, यो दुईटै सरकारलाई यस्ता खालको चुनौती कुनै पनि कुराहरू गर्नु बडो चाहिँ विडम्बना छ। बाहिर शक्तिहरूले हेर्दाखेरि यहाँ बडो चाहिँ लाजास्पद छ, तैपनि हामी लाजास्पद भएर पनि हामीले सदाबहार लडिराख्नुपर्ने परिस्थिति। किन भन्दाखेरि हिजोसम्म हामी भन्दै थियौँ पञ्चायत शासनको विरुद्धमा लड्यौँ, एक केन्द्रीकृत एकात्मक शाही शासनको विरुद्धमा लड्यौँ, राणा शासनको विरुद्धमा लड्यौँ, हरेक कुराहरूको विरुद्धमा लड्यौँ। अहिले हामीले जुन तरिकाले यहाँ दुई तिहाईको सरकार बनाउँदाहरूसँग लड्नुपर्ने परिस्थिति छ। म तपाईँहरूलाई के कुराहरू आह्वान अथवा यो सरकारलाई अब के कुरा आह्वान गर्न चाहन्छु भने, यदि नेपालमा जनताले जनमत गरेको कुराहरूलाई स्वतः स्पष्ट रूपमा देखाउन चाहन्छ भने, दुईटा ल्याउन चाहन्छ भने राज्य सत्तामा आसीन भएका नेताहरूसँग हामी सानातिना कार्यकर्ता सदस्य लड्न तयार छौँ कि जुन ठाउँमा भोटिङ भएको छ, जुन ठाउँमा भोट हालेको छ जनताकै सामु त्यो भोट खोलिएर, त्यो ब्यालेट बक्स खोलेर जनताको सामु खोलेर गर्नुपर्ने परिस्थिति खालको माहौल बनाइदियोस्। किनभने यहाँ धेरै षड्यन्त्रहरू भएको छ। जनपद प्रहरीले घेरिन्छ, त्यस पछाडि तपाईँको चाहिँ सेना पुलिसले सशस्त्रले घेरिन्छ। त्यो भोट ब्यालेट कहाँ पुर्याइन्छ? त्यो भोट हालेको सर्वसाधारण जनताले जनमत दिएको भोट ब्यालेट त्यो सेनाको कब्जामा हुन्छ।
त्यस पछाडि सेनाको ब्यारेकबाट भरे लास्टमा गएर जो जिल्लाको न्यायाधीशको कार्यालयमा गनिन्छ त्यहाँ विशेष विशेष मान्छे मात्र छिर्न पाइन्छ। म दोस्रो संविधान सभाको चुनावमा 2070 पनि म उम्मेदवार हो। यो कुराहरू मैले अनुभव बटुलेको छु। कहिले हावाले उडाउँछ ब्ल्याक बक्स हेली उडाउँदाखेरि भने कहिले के हुन्छ। स्थानीय चुनावमा पनि म लडेको छु। स्थानीय चुनावमा पनि यहाँ शक्ति प्रदान गरेर शक्तिको आडमा यहाँ राज्य सत्ता फेरि कब्जा गरिएको छ। नत्र भने पहिचानवादीले पनि राम्रो मत ल्याउन सक्छ भन्ने मैले आफूले आकलन गरेको छु। त्यो भएको कारणले गर्दाखेरि अब हामी कुनै पनि कुरामा डराउनु पर्ने परिस्थिति छैन। हामीले अब यो सन्देश लिएर जानुपर्छ। गाउँ गाउँमा राज्यलाई दिइसकेका छौँ र हाम्रो मान्छेलाई पनि राम्ररी सम्झाउनु पर्ने हुन्छ। यदि बाइचान्स मिस्टेक राज्यले गर्छ भने अब यो राज्य सत्ता अहिले दुई तिहाईको सरकार ढल्नु कुनै पनि समय लाग्दैन। किनभने हिजो राणा शासनमा राणालाई कसरी लखेटियो, राणाको सत्ता प्रच्युत भयो, शाहको कसरी राज्य राजाहरू भाग्नु पर्यो भने यहाँको अहिलेको राजाहरू को हो? अहिलेको राजाहरू बनाउँदा हाम्रै दाजुहरू, हाम्रै भाइहरू, हाम्रै भतिजहरू हो। तर अब यी केही बाहरूले ह्यान्डलिङ गरिएको कारणले गर्दाखेरि यदि हाम्रो आवाज हाम्रो दाजुभाइले, हाम्रो इष्टमित्रले, हाम्रो नरनाताले बुझ्दैन भने पहिलो पटक हाम्रै नरनाता इष्टमित्रसँग हाम्रो फाइट हुँदैछ। पहिलो पटक उहाँहरूसँग वैचारिक हाम्रो सङ्घर्षको कुराहरू भइरहेको छ, वैचारिक लडाइँको कुराहरू भइरहेको छ। तर यदि हामीले साँच्चीकै यहाँ ऐतिहासिक लडाइँ लड्नु पर्यो भने नेपालमा नेपालै पनि नरहन सक्छ, फेरि 22-24 राज्य हुन सक्छ, कुनै पनि आपत्ति छैन हामीलाई। त्यो भएको कारणले गर्दाखेरि आदरणीय जनसमुदायहरू, यहाँ हामी आत्तिनु पर्ने कुनै पनि कुराहरू छैन। अब समय आउँदैछ, मात्र तपाईँ हामी सम्पर्कमा रहेर एकबद्धता भएर हामी लड्नुपर्ने परिस्थिति भएको छ। र मलाई अलिकता स्वास्थ्यले पनि साथ नदिरहेको छ। धेरै कुराहरू मैले यहाँहरू समाज निकै राम्रो भने जस्तो लागिरहेको छ। तपाईँ हामीले मातो बोल्छ फिल्म हेरेको छौँ भने फिल्ममा पनि खम्बुवानको, लिम्बुवानको, थारूहरूको, मगरहरूको, ताम्सालिङको त्यहाँ मधेसीको कुराहरू, दलितको कुराहरू उठाएको छ भने तपाईँ हाम्रो चेतना खै त? हामीले भनिरहँदाखेरि पनि यस राज्य सत्ताले त बुझ्दैन। तर बुझ्नै पर्ने हाम्रै अनुहारको साथीभाइले पनि नबुझेको कारणले गर्दाखेरि अहिलेसम्म दुःख पाइरहेका छौँ हामीले। त्यो भएको कारणले गर्दाखेरि अब तपाईँ हामी एक भएर अगाडि बढ्नुपर्छ। यो विभिन्न सङ्घ संस्था, विभिन्न जाति, विभिन्न हरेक कुराहरू पार्टी बनाउने तपाईँ हामी नै हो। तर अब यसलाई एक बनाएर यस राज्यलाई धमका दिनका निम्ति 8 हेक्टरभन्दा माथिको भूकम्प ल्याउनका निम्ति हामी तयार हुनुपर्छ भन्ने यहाँहरू समक्ष अनुरोध गर्दै फेरि पनि समय मिल्दाखेरि यो आन्दोलनको परिधिभित्र रहेर तपाईँहरू समक्ष फेरि पनि म केही कुराहरू राख्ने अपेक्षाका साथ आजको समय म यहीँ अन्त्य गर्न चाहन्छु। हस्त नमस्ते, जय खम्बुवान, जय लिम्बुवान, जय नत्र भने 22-24 राज्य पनि हुन्छु भन्ने कुरा यहाँहरूलाई जानकारी गराउँछु। हस्त धन्यवाद।